पहिलो बिहे त पक्कै होइन?
होइन,
होइन,
दोस्रो।
दोस्रो हो, तर पनि यति ह्याप्पी हुनुहुन्छ।
एकदम।
कस्तो के हुँदो रहेछ, के बनाउँदा चाहिँ पहिला र अहिलेमा के फरक पाउनुभयो मेकअप, पहिला ब्राइडल बन्दा र अहिले बन्दा?
के फरक पाइनँ, यस्तै हो जस्तो लाग्यो, उस्तै लाग्यो।
पहिला जस्तो राम्रै अहिले नि त्यस्तै? कति वर्ष अगाडि हो ब्राइडल बन्नुभएको?
अहिले भर्खर भर्खर यो बनेको त बिहा त भागेर गरियो, थाहै छैन।
भागेर गर्नुभएको थियो। नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, अहिले वैशाखको महिनामा छौँ हामी, धेरै लगनहरू छैन तर लगन सिद्धिसकेको अवस्थामा आज हामीले यति धेरै बेहुलीहरू देखेका छौँ। 22 जना बेहुलीहरू एकै ठाउँमा हुनुहुन्छ। त्रिपुरेश्वरको ओल्ड ट्रेड सेन्टरको 5औं तलामा रहेको डी भ्याली रेस्टुरेन्टमा यति धेरै दुलैहरू किन आउनु भएको छ, यहाँ पार्टीमा भेटिरहेछौँ हामीले, के रहेछ हामी त्यो बुझ्ने कोसिस गर्नेछौँ। दर्शकवृन्द, त्यो पहिला पहिला आजको दुलैहरूलाई दुलै बन्दा कस्तो लाग्छ भन्ने कुरा सोध्नेछौँ। स्वागत छ यहाँलाई ब्युटी न्युज नेपालमा।
नमस्कार।
कस्तो लागिरहेछ आज?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ। दुलै बन्दा कस्तो लाग्छ?
एकदम रमाइलो छ।
रमाइलो लाग्छ?
हजुर।
पहिलोचोटि हो?
पहिलोचोटि।
कस्तो हुँदो रहेछ दुलै बन्दा?
छुट्टै अनुभव हुँदैछ।
छुट्टै अनुभव हुँदो रहेछ। बनाउँदा कस्तो हुँदो रहेछ?
एकदम राम्रो, रमाइलो लाग्यो।
रमाइलो?
हजुर।
अब अरू अरू दुलै फटाफट बनाउनुहुन्छ।
हजुर।
कति टाइम लाग्यो यहाँलाई?
2 घन्टा, 2.5 घन्टा, 2 घन्टा जति लाग्यो हजुर।
सबै पुरै बनाउन? ओ my God, कति फास्ट। कस्तो लाग्यो यहाँलाई?
रमाइलो लागिरहेछ।
पहिलोचोटि हो?
हजुर।
पहिलोचोटि हो?
हजुर।
कस्तो फिल हुँदो रहेछ?
रमाइलो।
रमाइलो हुँदो रहेछ?
हजुर।
कस्तो खाले डर लाग्दैन?
नै।
नै? ओहो, कति कन्फिडेन्ट बेहुली। कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो, नयाँ कुरा सिक्न पायो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो? ओहो, लजाएर बस्नु भएको छ यो दुलै हो? किन लजाउनु भयो यति धेरै?
लजाएको छैन।
लजाएको छैन, डराएको चाहिँ हो?
होइन।
दुली भन्दा कस्तो हुँदो रहेछ?
रमाइलो।
रमाइलो लाग्छ? बनाउँदा चाहिँ कस्तो लाग्यो यहाँलाई?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
एकदम रमाइलो लाग्यो।
के कुरा चाहिँ रमाइलो हुँदो रहेछ दुलैलाई बनाउन सिँगारमा?
हजुर। बेहुलीलाई पनि दुलैलाई पनि सजाएर साथीहरूले पनि सबैजनाले गर्दाखेरि एकदम झन् जोस बढ्यो।
जोस बढ्यो।
हजुर।
जोसमा यति राम्रो बेहुली बनाउनु भएछ। यहाँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भन्दा।
राम्रो लाग्यो? आफूलाई राम्री बनाइदिए जस्तो लाग्यो?
हजुर।
राम्री हुनुभएको छ?
लागिरहेछ। हेरेको।
ओके, कति राम्री देख्नु भएको छ। कस्तो लाग्यो बनाउँदा चाहिँ?
मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो, साथीहरू भेला भयो है, साह्रै नै खुसी पनि लागेको छ, रमाइलो पनि लागेको छ। हजुर।
ओके, यता मुस्कुराउँदै हुनुहुन्छ। कतिौँ चोटिको बेहुली हो यो?
पहिलो नै हो।
पहिलो नै हो? ओ my God, भनेपछि कन्या हुनुहुन्छ। दुलै बनाउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। कस्तो लाग्यो दुलै बनाउँदा?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर, खुसी लाग्यो।
के कुरा चाहिँ बढी रमाइलो लाग्यो, यो बनाउन चाहिँ पाएँ एकदमै रमाइलो लाग्यो भन्ने कुरा चाहिँ के रहेछ?
मलाई चाहिँ मेकअपमा अलिक यो मेकअप गर्न पायो, सबै साथीभाइहरूसँग रमाइलो गर्दै र खुसी लागेको छ।
ओके, यो खुसी त दुलै हुनुभन्दा अगाडिदेखि नै हाँसिराख्नु भएको थियो यहाँ, अहिले चाहिँ कस्तो लागिरहेछ?
राम्रो लाग्यो।
दुलै भन्दा साँच्चीकै खुसी लाग्यो? साँच्चीकै दुला पाइन्छ भनेर मक्ख भएको कि?
होइन।
होइन? किन दुला पाइयोस् भन्ने चाहना छैन कि पाइसक्नुभयो?
छैन पाएन।
पहिलोचोटि हो, त्यही भएर लजाउनु भएको छ धेरै। कस्तो लाग्यो यहाँलाई चाहिँ?
धेरै राम्रो।
धेरै राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो तपाईँले आफूले बनाएको?
मेकअप।
मेकअपै राम्रो लाग्यो?
अरू केही लागेन राम्रो, मेकअप मात्र, नत्र लुगा नत्र ड्रेस केही, मेकअप मात्र।
ओहो, राम्रो छ। यहाँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
गहना कतिमा किन्नुभएको?
थाहा भएन।
थाहा छैन? सुनको भाउ बढिरहेछ त्यही भएर थोरै लाउनु भयो हो?
होइन।
लजाउनु भएको छ त? लाज लाग्छ हो दुलै भन्दा? हो?
डर नै अहिले।
डर लागेको छ? ओ my God, किन डराउनु भएको? अहिले अन्मिनुपर्छ भनेर नरमाइलो लाग्यो हो?
होइन।
होइन? ओ my God, डरा मान्छेलाई धेरै नगर। कस्तो लाग्यो बनाउँदा चाहिँ?
एकदम राम्रो।
राम्रो लाग्यो? के कुरा चाहिँ राम्रो बनायो जस्तो लाग्यो?
सबै।
सबै?
होइन, मेकअप।
ओके, ल सबै राम्रो बनाउनु भएको छ। तपाईँ चाहिँ मुसुक मुसुक हुनुहुन्छ। कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो।
पहिलो बिहे त पक्कै होइन?
होइन, दोस्रो।
दोस्रो हो, तर पनि यति ह्याप्पी हुनुहुन्छ।
एकदम।
कस्तो के हुँदो रहेछ, के बनाउँदा चाहिँ पहिला र अहिलेमा के फरक पाउनुभयो मेकअप, पहिला ब्राइडल बन्दा र अहिले बन्दा?
के फरक पाइनँ, यस्तै हो जस्तो लाग्यो, उस्तै लाग्यो।
पहिला जस्तो राम्रै अहिले नि त्यस्तै? कति वर्ष अगाडि हो ब्राइडल बन्नुभएको?
अहिले भर्खर भर्खर यो बनेको त बिहा त भागेर गरियो, थाहै छैन।
भागेर गर्नुभएको थियो भनेपछि यति सजिन पाउनु भएको थिएन, आज सजिराख्नु भएको छ।
यही ब्युटी पेसामा लागिसकेपछि चाहिँ दुईचोटि सजिन पाएँ, रमाइलो लाग्यो, इन्जोय गरेँ।
ओ my God, कस्तो लाग्यो बनाउँदा?
एकदम रमाइलो। आज साथीलाई श्रृङ्गार गर्न पाउँदा एकदम खुसी छु भित्रैदेखि। अनि मेकअप गरिदिन मलाई स्पेसली मनपर्छ नि त, एकदम रमाइलो लाग्यो, इन्जोय गरेँ।
के कुरामा चाहिँ सन्तुष्ट हुनुहुन्छ?
म हेयर मेकअप दुइटै सबै आफूले गरे सबै सन्तुष्ट हुनुपर्छ।
सबै यस्तो हो, यो हुनुपर्छ। कति धेरै मुस्कुराउनु भएको छ, खुसी हुनुहुन्छ नि होइन? कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लाग्यो?
हजुर।
आफू राम्रो हो कि मेकअप राम्रो हो?
मेकअप।
मेकअप राम्रो हो।
हजुर।
बनाइदिने मान्छेलाई धन्यवाद। त्यसो भए कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ म्याम।
के चाहिँ बढी आनन्द लाग्यो तपाईँलाई यहाँलाई बनाउँदाखेरि?
मलाई त हेर्दै आनन्द लाग्यो।
दुलै त्यति राम्री लाग्यो?
एकदम राम्री लाग्यो।
ओ my God, यस्तो राम्रो दुलै कुन चाहिँको भाग्यमा छ। ओके, यहाँलाई कस्तो लाग्यो? सुन धेरै लाउनु भएको छ ओ my God, सबभन्दा धनी दुलै होला है।
है, बोक्नै सकिरहेको छैन। धनी नै भन्नु पर्यो है।
दाँतमा नि सुनको हाल्नुभयो हो?
अनि हिरा।
हिरा, ओ my God, यति धनी दुलै
गाह्रो छ।
कहाँ छ दुला? पहिलोचोटि हो?
कता अड्किरह होला? दोस्रो तेस्रो चोटि हो क्या?
ओ my God, तेस्रो चोटि। यति खुसी हुनुहुन्छ तिनपल्ट हुँदा नि? कस्तो लाग्यो यहाँलाई यो बनाइदिनु?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो? के कुरा चाहिँ राम्रो बनाइदियो जस्तो लाग्यो?
हजुर। मेकअप।
मेकअप?
हजुर।
ओके, यहाँलाई स्वागत छ। कस्तो लाग्यो?
धन्यवाद, एकदम एकदम राम्रो लाग्यो।
मेहेन्दी बढी सोअप गर्नुभएको छ यहाँले, राम्रो बनाइदिएको हो मेहेन्दी?
एकदम सबैले मेहेन्दी नै राम्रो भन्यो।
ओ, त्यही भएर मक्ख हुनुहुन्छ।
ए एकदम लाग्यो नि, ऐना हेर्नै पाएन राम्रोसँग।
मेकअप चाहिँ राम्रो लागेन आफूलाई? अनि कसरी लाग्यो त?
हजुर,
कसरी लाग्यो त? यो त तपाईँले झुटो बोल्नुभयो।
होइन लाग्यो नि, यसो आफैलाई हेर्दा हेर्दै दिदी बहिनी हेर्ने एकअर्का म मुस्कुराइरहने।
ओके, यति राम्रो बनाइदिने यहाँलाई धन्यवाद। कस्तो लाग्यो मेकअप बनाउँदा?
हजुर, thank you ma'am. मलाई एकदमै मनपर्छ, यो चाहिँ मेरो काम हो होइन म्याम। अनि म ब्युटिसियन भएको भएर चाहिँ मैले सजाउन पाउनु, मेकअप गर्न पाउनु, मेहेन्दी लाउनु पाउनु भनेको चाहिँ म एकदम आफूले आफूलाई भाग्यमानी सम्झिन्छु। एकदमै धेरै खुसी छु म्याम।
तर लिमिट टाइममा गर्नुभयो नि, कतिको गाह्रो भयो?
होइन, हामी भनेको चाहिँ कस्तो हुनुपर्छ भनेको जस्तो परिस्थिति आउँछ त्यस्तो परिस्थितिसँग भिज्न सकेन भने यदि हामी कसरी ब्युटिसियन हुन सक्छौँ होइन? एउटा समयसँग परिस्थितिसँग जुझ्न सक्छु भन्ने अगाडि राखेर ब्युटिसियन ट्यालेन्टमा आएको हो नि त म्याम। त्यसैले म एकदमै धेरै खुसी छु। Thank you ma'am.
ल बधाई यहाँलाई, अग्रिम शुभकामना। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
राम्री भएर मक्ख पर्नु भएको छ, राम्रो बने जस्तो लाग्छ छैन?
छैन। लाग्छ।
के कुरा चाहिँ बढी राम्रो देखे जस्तो लाग्यो, हेयरमा कि मेकअपमा?
मलाई चाहिँ हल्का हल्का ठिकै सबैमा। हल्का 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 हो।
हल्का नम्बर दिन नपाई आफ्नो साथीलाई। के छ यहाँलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो।
सर्ट टाइममा भयो है?
सर्टकट भयो।
आत्तिनु भयो तपाईँ?
छैन।
छैन, राम्री बनाउनु भएको छ नि, त्यति धेरै आत्तिनु पर्दैन। तपाईँ चाहिँ अझै सानै हुनुहुन्छ जस्तो लाग्यो।
नमस्कार।
कति वर्ष हुनुभयो?
म 19 वर्ष भएँ।
जम्मा 19 वर्ष। धन्न 18 कट्नु भयो है, 18 कटेको ल्याउनु भएछ तपाईँ। कस्तो लाग्यो यहाँलाई मेकअप गर्दा?
सर्वप्रथम त म हाम्रो आदरणीय सोनी म्याम होइन, डबु सर लगायत यो अर्गनाइजर टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन अब यतिजनाको कम्पिटिसनमा हामीले फिक्स टाइममा चाहिँ नि हामीले जुन आफ्नो कला देखाउने चाहिँ मौका दिनुभयो होइन, त्यसको लागि त धन्यवाद त अवश्य नै जान्छ होइन। त्यसको लागि अहिले मैले गरेको अब यो फर्स्ट टाइम यस्तो कम्पिटिसनमा आएर आफूले यसरी कन्फिडेन्टका साथ होइन, हात त काम्यो मेरो फर्स्ट टाइम हो है, तैपनि अब फिक्स टाइममा जे होस् अब फिक्स टाइममा चाहिँ आफूले कन्फिडेन्टका साथ यतिको गर्नु त धेरै खुसी लाग्यो।
ओहो, ल बधाई यहाँलाई, अग्रिम शुभकामना। कस्तो लाग्यो? अलि लजाउनु भएको जस्तो छ हो?
एकदम राम्रो लाग्यो।
लाज लाग्छ हो दुलै हुँदा?
होइन, हल्का हल्का हजुर हजुर।
हल्का लाग्दो रहेछ, यति लजाउनु पर्दैन, दुला देखेपछि मक्ख हुनुहुन्छ। कस्तो लाग्यो यहाँ बनाइदिने मान्छेलाई?
बनाइदिने मान्छेलाई एकदमै राम्रो लाग्यो, रमाइलो पनि लाग्यो होइन। खुट्टामा घाउ भइ भयो भने गर्न सक्छु, सकेँ, त्यही नै ठुलो कुरा हो कि।
गाह्रो भएको छ यहाँलाई पक्कै पनि होइन।
हजुर हजुर
यो छोटो टाइममा बनाउनु पर्यो नि, कतिको गाह्रो भयो?
हजुर। गाह्रो त त्यस्तो भएन।
भएन भनेपछि तपाईँले रेगुलर यो टाइममा बनाउन भ्याउनुहुन्छ।
हजुर।
ओके, कस्तो राम्रो पर्फेक्ट मेकअप आर्टिस्ट। स्वागत छ यहाँलाई। कस्तो लाग्यो मेकअपमा?
नमस्ते, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
राम्री लाग्यो आफूलाई?
आफूलाई राम्रो लाग्यो।
राम्री हो? तपाईँ राम्री हो कि मेकअपले राम्री हो?
मेकअपले पनि हो, आफू पनि अलिअलि राम्रै हो।
राम्री मान्छेलाई मेकअप गरिदिने यहाँलाई कस्तो लाग्यो?
हजुर। मलाई एकदम रमाइलो लाग्यो। अब पार्लरमा हुँदाखेरि एक्लै एक्लै गर्ने मेकअप यहाँ ग्रुपमा यस्तो कम्पिटिसनमा गर्न पाउँदाखेरि, टाइम लिमिटमा गर्न पाउँदा एकदम रमाइलो लाग्यो। जुन हतार हतारमा टाइम लिमिट हुँदा पनि हामीले यति गर्न सक्दो रहेछ भनेर हामी सबैको क्षमतामा एकदम खुसी लागिरहेछ।
रमाइलो कुरा। ओहो, राम्री मान्छे धेरै मक्ख किन पर्नु भएको? कति औँठी हो? पक्कै धेरैचोटि गरेर मक्ख हुनुभएको हो?
हजुर, दुईचोटि हो।
दुईचोटि हो, जम्मा दुईचोटि।
तै पनि कति धेरै खुसी। कस्तो लाग्यो आज मेकअप गर्दा?
यसरी अब सजिनु पाउँदा त एकदम रमाइलो लागिहाल्छ नारीलाई होइन। यस्तो स्वरूपमा छु म एकदम खुसी छु, म खुसीले बोल्न मन लाग्छ छैन, हाँसिरहनु मन लाग्छ मलाई त।
हाँसिराख्नुहोस् है। कस्तो लाग्यो होला चाहिँ?
रमाइलो लाग्यो।
हाँसिरहने बनाइदिनु भयो। अब यस्तो धेरै गरिदिनु भएको छ हाँसिरहने?
एक दुईचोटि गर्दैछ।
आज चाहिँ कस्तो फिल भयो?
आज चाहिँ एकदम खुसी लाग्यो। अनि जे होस् पार्लरमा बस्दा एक्लै गर्ने चाहिँ थोरै समयमा चाहिँ मैले यति गर्न सक्छु सबैको अगाडि भनेर चाहिँ खुसी लाग्यो।
स्वागत छ यहाँलाई, कस्तो लाग्यो आज बेहुली भन्दा?
रमाइलो लाग्यो।
कानको झुम्का चाहिँ कति ठुलो ल्याइदिएको है बेहुलाले। गाह्रो भएको छैन? गाह्रो भएको छैन? त्यो छैन भन्दा नि हल्लिएर कान चुहिएला जस्तो भयो। बरु मुखले भन्नुहोस्।
छैन।
लजाउनु पर्दैन। कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो लाग्यो। अब यो थोरै समयमा पनि हामीले एउटा दुलैलाई सिकाउन सक्छौँ भन्ने भयो, त्यही हो।
ओहो, ल धेरै दुलै बनाइराख्नु होला।
हजुर हस्, बनाइराखेकै छु।
बनाइराख्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
बेहुली भन्दा कस्तो लाग्यो?
बेहुली जस्तो।
अझ मामुली बनाइदिनु भएको छोरीलाई। अब बिहेमा पक्कै पनि अर्को बिहेमा मामुली नै बनाइदिने होला।
मामुली नै।
मेकअप आर्टिस्ट हायर गर्नु पर्दैन है?
पर्दैन।
कति फारो पैसा घरमै रहने। कस्तो लाग्यो छोरीलाई ब्राइडल बनाइदिँदै गर्दा?
एकदमै खुसी लाग्यो, एकदम रमाइलो। अब अरू बेला पनि बनाउनु त बनाइरहेको, आज झन् धेरै माहौलमा एकदम चाँडै सके जस्तो लाग्यो होइन। थोरै टाइममा चाहिँ एउटा दुलाई रेडी गर्न सफल भइयो। एकदमै धेरै रमाइलो, खुसी।
छोरीलाई मेकअप गर्दै गर्दा नरमाइलो लागेन? ठुली भई अब छोरी बिहा गरेर जाने भई जस्तो लागेन?
लागेन, म पनि त्यसरी नै आयो।
भनेपछि चित्त बुझाउने मामु ओके, यहाँलाई कस्तो लाग्यो?
यसै।
एकदम खुसी लागिरहेछ।
राम्रै लागेको छ? ऐना हेर्नुभयो?
पहिलोचोटि यसरी सजिएको छु, एकदम खुसी भएको छु।
पहिलोचोटि हो? ओ my God, त्यो भएर चाहिँ खुसी भइहाल्नु। तपाईँलाई चाहिँ कस्तो लाग्यो बनाइदिँदा?
गर्ने मौका पाएँ, ब्राइडल रेडी गर्ने फर्स्ट टाइम है म्याम मेरो चाहिँ। एकदमै धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर म्याम।
तर सर्ट टाइम छ नि।
हजुर, सर्ट टाइममा यतिको गर्न सकेँ त्यही हजुर एकदमै।
भनेपछि कन्फिडेन्ट। अझै बनाउँदै
हस् हस् म्याम, हस्।
कति राम्रो।
मलाई त एकदमै कस्तो कस्तो अनौठो लागिरहेछ यति धेरै मान्छेको अगाडि, न्यू एक्सपिरियन्स, रमाइलो भयो। First experience.
लाज हो?
लाज त होइन, डर पनि होइन, New mixed feelings.
होइन? Oh my God, कस्तो लाग्यो यहाँलाई बनाउँदा?
एकदमै खुसी लाग्यो आज यत्रो सबैजनाको बिचमा पहिलोचोटि यसरी काम गर्न पाउँदा। सधैँभरि फिल्ममा काम गरिरहन्थेँ, आफ्नै तालले हुन्थ्यो, हाम्रो डाइरेक्टरको अनुसार चल्नु पर्थ्यो नि। आज सर्टेन टाइममा 2 घन्टामा यसरी मेकअप तयार गर्नु भनेको धेरै not the joke, challenge नै भयो। जस खुसी लाग्यो।
कलाकारलाई कुन कुन कलाकारलाई बेहुली बनाउनु भएको छ यहाँले?
बनाउनु त मैले धेरैलाई बनाइसकेँ। आँखाले हेर्ने र अब यो रियलमा हेर्नेमा धेरै फरक हुँदो रहेछ, त्यो चाहिँ नि मैले शिक्षा यहाँ पाएँ।
हो, ल बधाई।
Thank you.
अब ए दुलै लजाएर घुम्ती नै उगार्नु पर्ने भयो। खोलिस्यो खोलिस्यो। ओहो, चन्द्रमा जस्तै दुलैलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो?
धेरै खुसी लागिरहेछ।
राम्री भएर यसरी छोडिदिनु भयो?
हजुर।
कस्तो फिल भयो? कति चोटि हो?
फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम हो? सुट लाएर फर्स्ट टाइम हो।
अब अरूको चाहिँ बेहुला आउनु भएको छैन, मेरो चाहिँ सुटुक्कै आएर हालेर जानुभयो।
भनेपछि उहाँ एडभान्स हुनुभएको रहेछ बेहुला। कस्तो लाग्यो यहाँलाई बनाइदिँदा चाहिँ?
खुसी लागेको छ म्याम।
कस्तो डर लाग्यो, गाह्रो भयो?
एकछिन त डरै लागेको थियो, तर भ्याइँदो रहेछ भन्ने लाग्यो। अनुभव पनि एक प्रकारको भयो। सानो थोरै समयमा यति धेरै राम्रो बेहुली बनाउन पाइयो, सोचेभन्दा राम्रो भयो।
ल बधाई यहाँलाई। पक्कै पनि देखाएको छौँ, राम्रो छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कति वर्ष हुनुभयो तपाईँ?
16।
16। तपाईँलाई त यहाँ समावेश गर्नै नपर्ने भयो, किन बालविवाह हुन्छ अब चाहिँ लाग्नु भयो। कस्तो लाग्यो बेहुली बनाउँदा?
एकदमै खुसी लाग्यो, रमाइलो पनि लाग्यो, हल्का नर्भस पनि भएँ। सबैजना अलिक पर्फेक्ट पर्फेक्ट हुनुहुन्थ्यो अनि मलाई लाज पनि लागिरहेको थियो।
लाज किन बाबा, तर लाज मान्नु पर्दैन, यही हो प्र्याक्टिस, यसरी गर्दै जानु होला।
बट त्यही पनि।
ओके, सबैजनालाई अल the best भन्न चाहन्छु। यो तपाईँहरूको कला हो, हामीले आज देखायौँ। बुझिसक्नु भएको छ दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो ब्युटिसियन ट्यालेन्ट नेपालको सिजन 6 को प्रोग्राममा ट्यालेन्ट राउन्डमा देखाएको यो ट्यालेन्टहरू हो। यति धेरै दुले बन्नु भएको छ, यति राम्रो राम्रो बनाउनु भएको छ। यो ट्यालेन्ट पक्कै पनि वैशाखको 31 गते हामी को विनर हुनुहुन्छ भनेर पक्कै देखाउनेछौँ। हस्, धन्यवाद।